नमस्कार दर्शकवृन्द, उनले उनलाई, त्यसले त्यसलाई, कालेले गोरेलाई, गोरेले कालेलाई, हाँडीले घोप्टेलाई, घोप्टेले हाँडीलाई झोले भनेपछि आज पनि उदु बेबीले दिदीले तिहारमा दिएको न्यानो स्वेटर लगाएर अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। अचेल जताततै झोले शब्द प्रयोग गरेको देखिन्छ। रिस उठ्यो कि त तमुला फलानुको झोले, ठुलो कुरा नगर भन्दै थर्काउँछन्। यो शब्द बढी पार्टीको कार्यकर्ताले प्रयोग गर्दा रहेछन्। हाल नेपालमा कमेन्टमा बढी लेखिने शब्द नै झोले रहेछ। सबैभन्दा छिटो, छरितो, सरल र विपक्षीलाई डोमिनेट गर्ने कडा शब्द नै झोले भएको रहेछ। कसैले आफूलाई झोले भन्यो भने चाहिँ कम्ता रिस उठ्दैन हो, पड्काइदिइहालौँ कि जस्तो हुन्छ। अनि अर्कालाई भन्दा चाहिँ लास्ट मजा आउँदो रहेछ क्या। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला नि, के ढाँटेको हानिदिउँ। हुँदा हुँदा अस्ति मैले त्यो आँखा दानको कुरा मन परेर मरेपछि सबैले आँखा दान गरौँ है मित्रहरू भनेर भिडियो हालेको थिएँ। कमेन्टमा साले कमिसनखोर, हस्पिटलको झोले, तँ आफै दे भन्दै गाली पो हानिदिरह यार। कत्रो सोचेको त्यो मान्छेले कमिसन पाइन्छ भनेर त मैले सोचेको पनि थिइनँ। कहिले त्यो मान्छे मर्नु अनि मैले कहिले कमिसन खानु, ए भगवान्, यो सोचेरै म आफै मर्छु होला हौ त्यो मान्छेभन्दा अगाडि जस्तो लागिरहेछ यार। अनि मैले झोले शब्दको अर्थ गुगलमा खोजेँ, केही पनि भेटिनँ। मेरो विचारमा झोले शब्दको अर्थ झोला बोक्नेलाई झोले भनिन्छ होला, तर झोला नबोकी जिन्दगीको सुरुवात नै नहुँदो रहेछ। जन्मिने बित्तिकै पेम्परको झोला बोक्नै पर्यो, यात्रो पोका थाङ्नाको झोला बोक्नै पर्यो, स्कुल जानु पर्यो झोला बोक्नै पर्यो, कलेज जानु पर्यो झोला बोक्नै पर्यो, बजार जानु पर्यो झोला बोक्नै पर्यो, गर्लफ्रेन्ड भेट्न गयो गिफ्टको झोला बोक्नै पर्यो, बिहे गरेपछि त झन् बुढीको झोला यो तरिकाले बोक्नै पर्यो, अलिक बुढेसकाल लाग्छ औषधिको झोला बोक्नै पर्यो, नाति नातिनाको झोला बोक्नै पर्यो, जन्मेदेखि मरिन्जेलसम्म झोला बोक्नु पर्दो रहेछ। त्यसैले हामी सबै झोले नै रहेछौँ। तर यो गालीवाला झोले भनेको चाहिँ अर्कै झोले रहेछ। कसैलाई आँखा चिम्लेर सपोर्ट गर्ने व्यक्तिलाई झोले भन्दा रहेछन्। अनि मैले सामाजिक सञ्जालमा निहालेँ, झोले मात्रै लेखेको देख्छु जता पनि। राजनीतिक कुरा मात्र होइन, फिल्मी कुरामा पनि झोले भन्दा रहेछन्। दीपकको झोले, दिपाको झोले, बाह्र गाउँको झोले, छक्का पन्जाको झोले, हुँदा हुँदा त्यो घर झगडाको त्यो थाङ्ने कुरामा पनि आयुषको झोले, एलिजेको झोले, आयुषको आमाको झोले भन्छन्। ए झोलेको अर्थ त बृहत रहेछ भनेर मलाई त पुरा रिँगाटा पनि चल्यो क्या एकछिन। अनि नमस्ते सबैलाई ढोक दिएँ भनेर म त सुतेँ। सबैभन्दा बढी मलाई झोले भन्छन् साथीहरूले कमेन्टमा। एमालेलाई सटाएर आन्छु रासपाको झोले भन्छन्, रासपालाई सटाएर आन्छु काङ्ग्रेसको झोले भन्छन्, माओवादीलाई सटाएर आन्छु एमालेको झोले भन्छन्, बालेनको काम गुड छ भन्छु बालेनको झोले भन्छन्, कुलमानले ठिक गरे भन्छु कुलमानको झोले भन्छन्। सबैको झोले चाहिँ म नै रहेछु। एउटा पार्टीलाई रोस्ट हान्यो भने अर्को पार्टीकोले यो जतिको कमेडियन त संसारमै छैन, सच्चा सपुत हौ तिमी भाइ, I'm your big fan भन्छन्। अनि उसैको पार्टीलाई रोस्ट हान्यो भने चाहिँ फुक्क झोले तेरो बुद्धि छैन, यस्ताले गर्दा हो देश उभ्न लागेको रिप भन्दै त्यही मान्छेले कमेन्ट गर्छ। कति स्वार्थी दर्शक हो मेरा, भरिसके मेरो पार्टीलाई चाहिँ राम्रो भनिदियोस् भन्दै हेर्छन् हौ भिडियो। इस भन्छु म तिमीहरूको झोले हो, जे देख्यो त्यही भन्छु नि होइन। आज त्यही मान्छेले my best Udu baby big fan भन्छ, भोलि त्यही मान्छेले साला झोले कुत्ता भन्छ, पर्सि त्यही मान्छेले आज चाहिँ गुड भिडियो आयो है भन्छ। यसको मतलब यो बुझेँ मैले, मेरो पार्टीलाई चाहिँ राम्रो भनिदियोस्, अर्काकोलाई चाहिँ डल्लो पर्ने गरी सटाएर हानिदियोस् भन्ने सोच्दा रहेछन्। कति स्वार्थी दुनियाँ छ नि। अनि मैले एउटा कुरा पत्ता लगाएँ, जो झोले छ त्यसैले अर्कोलाई झोले भन्दो रहेछ, किनकि अहिलेको सिजनमा विपक्षीलाई गिराउने अर्को शब्द यो संसारमा छैन रहेछ। यो हुँदा चाहिँ हामी विशुद्ध स्वतन्त्र नागरिकलाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। तुलनात्मक रूपमा एउटा भन्दा अर्को अलिकति बढी खराब त हुन्छ नै। त्यो भनिदियो भने साले फलानुको झोले अझै टुटुट टुटुट भन्छ नि। अब यो चाहिँ पुरै भन्न मिल्दैन ल, मैले मिलाएर बुझ्नु ल, इङ्ग्लिस बोल्छन् भने के। तर यो भिडियोले मेरो सच्चा फ्यानहरूलाई चाहिँ नराम्रो नलागोस् होइन। उहाँहरूले मलाई एकदमै धेरै माया दिनुभएको छ, भित्रैबाट मलाई मन पराउनु भएको छ होइन। म त्यो मान्छेहरूलाई लभ रियाक्ट पनि गर्छु क्या कमेन्टमा। अनि सोच्नुहोस्, लभ रियाक्ट गऱ्यो भने उदु बेबी एकदमै खुसी छ भन्ने सम्झिनुहोस्। अनि मैले त्यस्तै टाइपको मान्छेहरूलाई हानेको हो होइन, जसले चाहिँ पार्टीगत कुराहरूमा चाहिँ आफ्नो पार्टीको आयो भने चाहिँ तँ सधैँ भनेर मलाई पुरै टुटु टुटु स्टाइलको गाली दिन्छन्। अनि अर्काको पार्टीलाई हान्दाखेरि चाहिँ यो जतिको राम्रो कोही छैन भन्छन् होइन। त्यस्तोलाई मात्रै हानेको, तर मलाई सच्चा माया गर्नेहरूलाई मैले त्यसो भनेको होइन है। यो भिडियोले गलत अर्थ नलागोस् नि फेरि, फेरि त्यहाँ उल्टो अर्थ लगाएर फेरि मलाई तँलाई भन्ने होइन नि। फेरि आजको भिडियोले तपाईँहरूलाई रिस पनि उठ्न सक्छ, अझै धेरै रिस उठ्न सक्छ, उठोस्, सत्य कुरा गर्न छोडिँदैन। हेर्नुहोस्, कार्यकर्ता जति सबै झोले हुन्। यदि तपाईँ कुनै पनि पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, जुनसुकै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने तपाईँ झोले हो। तपाईँलाई राम्रो लागोस् नलागोस् यो कुरा तपाईँले स्वीकार्नुपर्छ, किनकि कार्यकर्ताले कहिले पनि स्वतन्त्र रूपमा सोच्न सक्दैन। अरूको यत्रो गल्ती भेटोस् त्यसलाई यत्रो बनाउँछ, आफ्नो ठुलो गल्ती होस् त्यसलाई ढाकछोप गर्छ, गलत प्रमाणित गर्न अनेक जुक्ति लाउँछ। तपाईँ जेसुकै भन्नुहोस्, कार्यकर्ताले आफ्नोलाई अलिकति भए पनि राम्रो बनाउनै खोज्छ। जित्न सकेन भने के भन्छ थाहा छ? होइन, खाना त सबैले खाएका छन्, यी सबै फटा हुन् कि, तर यो काम चाहिँ हाम्रै पार्टीकोले गरेको है भन्छ। अलिकति भयो भने माथि चाहिँ पार्नै पर्छ के, जस चाहिँ लिनै पर्छ। अर्को पार्टीले गर्यो भने चाहिँ ए त्यो त केन्द्रको बजेट हो, पहिले छुटेको बजेट हो भन्छ होइन। अनि आफ्नो पार्टीको पालामा बनेको छ भने चाहिँ यो त हाम्रै नेताले बनाएको हो नि भन्दै हिँड्छ। त्यसैले कार्यकर्ता सबै झोले हुन्। तितो लाग्यो होला नि, त्यसो भए तपाईँ पनि झोले हो। जनताको आँखा र कार्यकर्ताको आँखामा धेरै फरक हुन्छ। जनताले नराम्रो मध्येको राम्रोलाई अलिकति बढी सहानुभूति दिन्छ, त्यो सहानुभूति दिँदा झोले भनिहाल्छन्, किनकि कार्यकर्ताले त आफ्नो पार्टीलाई नराम्रो भनेको सुन्न चाहँदैन नि त। अनि कार्यकर्ताले अरू पार्टीको पनि राम्रो भनेको सुन्न चाहँदैन, सबै मेरै पार्टीले गरेको भन्दै रमाउँछ। मेरो नेता बेस्ट, अरू नेता वेस्ट भन्छ। त्यसैले कार्यकर्ता भनेको झोले हो। तितो लाग्यो होला नि, त्यसो भए तपाईँ पनि झोले हो। विशुद्ध कार्यकर्ता भनेको त्यो हो जसले आफ्नो गल्ती देख्छ र त्यसलाई सुधार्न आवाज उठाउँछ। झोले कार्यकर्ता भनेको त्यो हो जसले गल्तीलाई पनि सही बनाउँछ, आफ्नो गल्ती छोप्न अरूलाई गल्ती देखाउँछ, विपक्षीलाई कहिल्यै राम्रो देख्दैन, आफू बाहेक कसैलाई राम्रो देख्दैन, आफ्नो नेता चोर, इलुइलु मास्टर, भ्रष्टाचारी, मानव तस्करी, सहकारी ठग, कमिसनखोरी जेसुकै होस् उसले संसारकै सबैभन्दा उत्कृष्ट देख्छ। तर अर्को पार्टीको नेता त्यही हो भने, त्यही काम गरेको हो भने संसारको सबैभन्दा लङ्गट, काम नलाग्ने, लबस्तरो पातकी देख्छ। हो कि होइन भन्नु त? छातीमा हात राखेर भन्नु त, होइन भन्नुहुन्छ तपाईँ? त्यसो भए तपाईँ पनि झोले हो। झोले हुन त राम्रो हो, तर विचारको झोले हुनु पर्यो नि, राम्रो कामको झोले हुनु पर्यो नि त। यहाँ त राम्रो काम गरोस् कि नराम्रो गरोस् मतलब छैन, सही हो सही हो भन्दै सपोर्ट गर्छन्। यस्तै झोलेले चाहिँ नेतालाई बिगार्ने हुन् क्या। यस्तै झोलेले गर्दा नेतालाई आफूले ट्र्याक छोडेको पनि थाहा हुँदैन, जे भने पनि सही हो सही हो भनिदिइहाल्छन्। आफ्नो नेताले भ्रष्टाचार गरेको हल्ला आयो भने प्रमाण छ भन्छन्, अर्काको नेताले भ्रष्टाचार गरेको हल्ला आयो भने के को प्रमाण न प्रमाण, डाक्कै हो यो त डाक्कै हो भन्दै फेसबुकमा अघि सेयर गरिहाल्छन् त। तपाईँ यसै गर्नुहुन्छ? त्यसो भए तपाईँ पनि झोले हो। म परबाट मान्छेको हाउभाउ चालचलन हेर्छु क्या। सबैभन्दा लाज कतिखेर लाग्छ भने माथिको समीकरण अनुसार गाउँघरमा पनि कार्यकर्ताहरू कमेन्टमा मिल्ने र झगडा गर्ने गर्छन् क्या। पाउनु केही छैन, तातो न छारो, तर आफ्नो पार्टी र नेताको प्रवक्ता हुँदा संसार जितेको महसुस गर्छन्। एकजना प्योर कार्यकर्ताले मलाई भन्नुभयो, आफ्नो नेताको पार्टीको कमजोरी कसैले हाल्यो भने कस्तो भित्रैबाट अमिलो हुन्छ हौ, मनै खिन्न हुन्छ, कस्तो मनै दुख्छ, कटक्क हुन्छ, त मैले नै हारे जस्तो, म सकिए जस्तो हुन्छ यार, कसरी मुख देखाउनु जस्तो लाग्छ, अनि नलेखी सक्दिनँ, निन्द्रै लाग्दैन भन्दै हुन्थ्यो। कार्यकर्ताले यसरी सोच्दा रहेछन्, म यो पार्टीको हो, यसले मलाई तेरो पार्टीले यसो गरौँ भन्छन् भनेर म यस्तो रिप्लाई दिन्छु भनेर पुरै प्रि प्लान गरेर बस्दा रहेछन् क्या। आफ्नो पार्टीको गल्ती होस् कि नहोस् मतलब भएन, यसले त मलाई नै भन्यो कि क्या हो जस्तो लागिरहेछ तपाईँलाई, त्यसो भए तपाईँ पनि झोले हो। पहिले माओवादी र एमाले मिल्दा गाउँघरमा कार्यकर्ता खोक्रे खोक्रे भए पनि लिपिक्कै थिए। काङ्ग्रेसको विपक्षी भएर कमेन्ट गर्थे, साला कालो काङ्ग्रेस भन्थे। अहिले एमाले र काङ्ग्रेस लिपिक्कै छन्। एमालेको गल्ती पनि काङ्ग्रेसले देख्दैन, काङ्ग्रेसको गल्ती पनि एमाले देख्दैन। भोलि डिभोर्स होस् त, अनि फेरि यिनीहरू पुरै कुकुर बिरालो जतिकै गर्छन्। गाउँघरमा त बोलचाल नै पो हुँदैन त तपाईँको साँडे। अस्ति रासपा माओवादी एमाले मिल्दा एकअर्कालाई महान बनाएर धुमचक्र थियो, अहिले कुकुर र बिरालो जतिकै गरिरहेछन्। अनि यता लोकल कार्यकर्तालाई अस्ति तपाईँले होइन यो पार्टीले यसो गर्यो उसो गर्यो भने होइन तपाईँहरूले भन्यो भने राजनीति यस्तै हो, राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन भनेर टार्छन्। शत्रु मित्रको कुरा होइन नि, मित्र हुने बित्तिकै भ्रष्टाचारीलाई मानव तस्करीलाई महापुरुष बनाउनु पर्छ, अनि छुट्ने बित्तिकै महापुरुषलाई एकैचोटि लबस्तरो बनाउनु पर्छ। त्यसैले म कार्यकर्ता भनेको हली हो भन्न चाहन्छु। तपाईँलाई रिस उठ्यो होला नि, त्यसो भए तपाईँ पनि हली हो।
कार्यकर्ताको दिमागमा यस्तो सेट भएको हुन्छ कि मेरो नेताजीको दुश्मन हो भने मैले त्यसलाई राम्रो भन्नु हुँदैन। जस्तै कुलमान र बालेन केपी बाको दुश्मन। अब एमालेको कार्यकर्ताले कुनै हालतमा बालेन र कुलमानलाई राम्रो देख्दैनन्। अहिले नेपाली काङ्ग्रेसको स्वास्थ्य मन्त्रीले राम्रो काम गर्दै हुनुहुन्छ, सबैले राम्रो मानिरहेका छन्, तर अब माओवादी र रासपाको प्योर कार्यकर्ताले त्यसलाई देख्दैनन्, प्रचार गर्दैनन्। एमाले अहिले राम्रो देखिरहेछ, अब डिभोर्स होस् त, त्यो मुलाले कहाँ गरेको, हाम्रो पार्टीले दबाब दिएर गर्न लागेको भन्छ। रासपाको शिक्षा मन्त्री हुँदा राम्रो काम गरिरहेको थिए, अब काङ्ग्रेसले त्यतिखेर देख्नै सकेन, कहिल्यै राम्रो भनेन। अस्ति गठबन्धन हुँदा केपी ओलीले रवि भनेको बाटोमा हिँड्दा हिँड्दै फुत्त आएको मान्छे होइन, जनताको जनमतले आएको राम्रो मान्छे हो भने एमाले कार्यकर्ताले सही हो सही हो भने, रासपाका कार्यकर्ताले केपी ओली भनेको महान नेता हो भने त्यतिखेर। अहिले केपी ओलीले रवि सहकारी ठग हो भने फेरि एमाले कार्यकर्ताहरूले सही हो सही हो ठगे हो यो भने, रासपाले केपी ओली भ्रष्टाचारीको नाइके हो भन्दैछन्। काङ्ग्रेसले कल कारखाना बेच्यो, सबै बेच्यो, गिरिबन्धु पनि कप्लक्कै खायो भने केपी ओलीले। काङ्ग्रेस कार्यकर्ताले त्यतिखेर सराप्नु सरापे ओलीलाई, एमाले कार्यकर्ताले त झन् कालो काङ्ग्रेस देश सक्यो भनेर त्यतिखेर। अहिले यो सरकार जस्तो दुधले नुहाएको कोही छैन भन्दै हिँड्दैछन् कार्यकर्ताहरू। त्यसैले कार्यकर्ता हुनु भनेको अन्धो हुनु हो, हली हुनु हो, अनि झोले पनि हुनु हो। तपाईँलाई रिस उठ्यो होला है, त्यसो भए तपाईँ पनि झोले हो। कुनै पार्टी मन पर्नु, नेता मन पर्नु बेग्लै कुरा हो। जनता भएर उसलाई सपोर्ट गर्दा भनेको उसले राम्रो काम गर्दासम्म सपोर्ट गरिन्छ, तर कार्यकर्ता भएर सपोर्ट गरियो भने राम्रो गरोस् कि नराम्रो गरोस्, सही हो सही हो भन्नुपर्छ, नत्र कारबाहीमा परिहालिन्छ। त्यसैले जनता भएर सम्भावनालाई सपोर्ट गर्ने हो, विचारलाई सपोर्ट गर्ने हो, मान्छेलाई सपोर्ट गर्यो भने हामी झोले हुन्छौँ। किनकि एउटा मान्छे सधैँ राम्रो हुन्छ भन्ने छैन। एउटा बिर्तामोडको नेतालाई सबैले राम्रो हो यो मान्छे एकदम कडा हो भन्थे, अहिले 17 वर्षको बच्चालाई इलु इलु गरे भनेर कुरा आइरहेछ। अब यो फटा हो भनेर उसको कार्यकर्ताले भन्न सक्दैन, बरु बचाउ गर्छ, तर जनताले हो भने आरामले भन्न सक्छ। त्यसैले कार्यकर्ता भनेको झोले हो। सत्य कुरा तितो हुन्छ। तपाईँलाई यो कुरा सुनेर रिस उठ्यो, त्यसो भए तपाईँ पनि झोले हो। एकजना नेताले हामी झोले हौँ भनेर बुझ्नु भएछ, यसरी भावना पोख्दै हुनुहुन्छ।
म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। सांसदको हविगत हैसियत के छ भनेर म आफूलाई झोले सांसद भन्न चाहन्छु। कति बेला हो त हामी नेपालीको होस आउने? इमान्दार हौ न, इमान्दार।
हो, उहाँले सही कुरा गर्नुभयो। जनता खुलेर बोल्न सक्छ, तर कार्यकर्ता खुलेर बोल्न सक्दैन, किनकि उसले पार्टीको मुख हेर्नुपर्छ, नेताको मुख हेर्नुपर्छ। पार्टीमा बसेर पाउने भनेको समवेदना मात्रै हो, त्यो पनि मरेपछि मात्र पाइन्छ। त्यसैले जनता भएर खबरदारी गर्नुहोस्, राम्रोलाई छान्नलाई कार्यकर्ता हुनु पर्दैन, किनकि कुनै बेला अहिलेका बुढा भएका नेताहरू पनि युवा थिए, यस्तै क्रेज थियो, ज्यान दिन तयार थिए जनता, तर काम गर्न नसक्दा अहिले उनीहरूप्रति जनताको वितृष्णा मात्रै छ। उनीहरूले जे गरे पनि नगरे पनि हिरो बनाइदिए झोलेहरूले। त्यसैले उनीहरूले काम गर्न भन्दा पनि आफ्नो दुनो सोझ्याउनेतिर लागे, कसैले केही भन्दैन, बालै छैन, झोले पाल्नतिर लागे उनीहरू। नेताको पनि बुद्धि बिग्रियो, जनताको पनि बुद्धि बिग्रियो। त्यसैले नेताहरू झोलेबाट बस्नुपर्छ अनि जनता नेताको झोले हुनबाट बस्नुपर्छ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। कमेन्टमा आएर उदुबेबी आजैबाट म कुनै पार्टीमा बस्दिनँ, जनता हुन्छु, राम्रोलाई छान्छु, हुँदै भएन भने पनि नराम्रो मध्येको राम्रोलाई छान्छु भनेर लेख्नुहोला। यो लेख्न सक्नुहुन्न भने तपाईँ पनि झोले हो। कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। आजलाई म गएँ ल, अब म पनि झोले नै हो मेरो बुढीको, म पनि स्वार्थी छु नि त, फकाउनु त पऱ्यो नि त, ठुस्स भएर बसिहाल्छु। Bye bye all of you. अरू कुरा त्यस्तै हो गाइज, हामीले कम्बोडियाको हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।